Workout paused.
मच्छी जल की रानी है। हाँ? ठ्याक्कै 2 केजी। माछा काट्न आइज। ओइ, गलत ठाउँमा लाग्यो यार। हात त साह्रै तक्रा छ, निशान छ मेरो। यो चाहिँ आजको कोकोनट हाम्रो पुरै जमिसकेको छ यार। लततत भयो त हौ, जमेर हो त्यस्तो। लौ जा, पुरै परेन नि त। ल, यस्तो चिज हल्का दबाई जसरी खानुपर्छ। सही छ, ठिक छ, ठिक छ। ल, ठिक भयो नभए नि ठिकै हुन्छ। हात धेरै खाना सेलाउँछ फेरि यताउता मिलाउँदा मिलाउँदा। ए, तावा फिस बनाउनु पर्ने, तर तावामै राखेको छु। आज हाम्रो यो चाहिँ कोकोनट फिस। अस्ति मैले लिएर आएको त्यो कोकोनटको झोल, अस्ति कोकोनटको त्यो मिल्क हो कि क्रिम हो के हो है, त्यो लिएर आएको थिएँ। त्यसले आज यो बनाएको छु। यो चाहिँ हिजोको यो भुटन कस्तो मिठो बनेर चाहिँ अलिकति लिएर आयो फेरि। ल साथी, अब लिऊ फिस, आज हाम्रो फिस डे। म भन्छु, जहिले भन्छु म चाहिँ, यदि माछा खाने पनि यस्तोमा एउटा नखाउ परेर रहेछ नि क्या। सर्लक्क माछा देखाउँछ भने यो त भाँचिया अर्को निकाल। एउटा त्यहाँ भन्छ। यदि माछा खाने हो भने होइन, हाम्रै गाउँठाउँको, हाम्रै लोकल यो रहु, नैनी, ग्रास कार्प, कमन, यो माछाहरू खान बेस्ट, सबैभन्दा मिठो माछा। नेपालमा पाइने सबैभन्दा मिठो माछामध्ये यही माछा। अरू मान्छेको हातै हो होइन, फ्राई गरेर यताउता गरेर मिठो बनाउँछ, तर पनि माछाको आफ्नै एउटा मिठो स्वाद चाहिँ यसो चोपिलो माछा भनौँ न है। फेरि पकाउने मान्छेले जस्तो माछा तिलापियाधरि मिठो बनाउँछन्। यो माछा त चोपिलो छ क्या। चटनी पनि ल्याएको।
ओ ल, टमाटरको चटनी, पतिना टमाटर चटनी जय। हाम्रो घरमा आमाहरू भाउजूको हात चाहिँ मजाको, मान्छे कोहीको हातमा नुन फाल्यो भने मिठो हुने खालको त्यस्तो छ क्या। तेरीमा मेरो जुस पिउन आउँछ आज, नरिवल पानी ल्याएर, कोकोनट स्पेसल। हाम्रो सासा आज उसको फेरि पिरियड टाइम चलिरहेको थियो, बस्न झिझो माने। यो माछा फ्राई पनि मिठो त मिठो हुन्छ, मिठो माछा मिठो हुन्छ, तर म चाहिँ फेरि फ्राई गर्दाखेरि अलिकति मनखर लाग्छ मलाई। यसको चाहिँ रस खाने हो भन्ने जस्तो लाग्छ म चाहिँ। कोकोनट, क्यानको कोकोनट है, कतिको ओरिजिनल झोल हो खै। हो, बुङ्गुरको मासु ल्याएर बेलेर खानु पर्यो। अहिले मजाले यो हुर्किरह। लास्ट 4-5 महिना चाहिँ म माछा बेसी खाइरहेको। बफ पोर्कहरू मेरोमा चाहिँ अलिक कम कमै भएर chicken. Main focus home food, home cooked food. आज यो राँगाको यो रक्ती पनि छ, यो हाम्रो रक्ती भुटन। बाबाले बनाउनु भएको अचार। हाम्रो घरमा त सेफको एउटा टिमै छ यार। होइन, बाबाले अचार कति राम्रो बनाउनुहुन्छ। अब यो टिमलाई एउटा युटिलाइज गर्नु पर्यो, मोनिटाइज गर्ने विचार गर्दैछु। खुर्सानी त पिरो रहेछ त। ओहो, यतिको त राम्रै हो। तेरो ससा अस्ति हल्का हाहु गर्दै थियो, म त फेरि पिरै थिएन, किन उस गरे जस्तो लाग्थ्यो।
फोटो खिचौँला भनेको, ल खिचेर फोटो। म भात धेरै थप्दैन, म त भात लिमिटमा त खान्छु हौ, मलाई तरकारी बेसी चाहिन्छ। ओइ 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 ओइ, झोल यता छ अलिकति। मौसम शीतल छ हौ, हिजो मस्त पानी परिरहेको छ अरे। अब गर्मी आउला यतातिर, यसो बाहिर लाउनु पर्ने छ। यहाँ बाहिर बस्यो भने बाहिर यसो नजारा हेर्न मिल्छ, पाउँछ कि भनेर बसेँ बाहिर बसेँ। यहाँ कस्तो मिठो हिमाल हेर्न पाइन्छ नि त। 8-9 वर्षपछि हिमाल घरहरू बन्यो भने ब्लक हिमाल हेर्न ऊ छतमा जानुपर्छ। लास्ट 6 महिना भयो होला हौ, 6 महिना होइन 5 महिना जति भयो होला कोक मैले फिट्टै खाएको छैन हौ। ढुङ्गा खाइदियो। आजकल म 75% मात्रै खाना खाने गर्छु क्या।